नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय मानवाधिकार आयोगले पूर्व गृहमन्त्री रवि लामिछानेले बन्दीका रूपमा पाउने आधारभूत मानव अधिकारको सम्मान गर्न प्रहरीलाई निर्देशन दिएको छ। आयोगले सोमबार उच्च प्रहरी अधिकारीहरूलाई आयोगमै बोलाएर बन्दीका रूपमा लामिछानेले पाउने न्यूनतम मानव अधिकार दिन निर्देशन दिएको प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिएका छन्। आयोगले प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवरलाई पनि सोधपुछका लागि बोलाएको थियो, तर उनी भने उपस्थित भएका थिएनन्। यता लामिछानेलाई मध्यरातमा उठाएर कास्की पुर्याएको विषयमा नेपाली काङ्ग्रेसभित्र पनि छलफल सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले सोमबार विशेष अदालत काठमाडौँमा फरक फरक जन्ममिति कायम गरी प्राधिकरणको अध्यक्षमा बहाल रहेको भन्दै मुद्दा दायर गरेको हो। सिलवालले आफ्नो जन्ममिति 2015 साउन 15 गते भएको स्वीकार गरे पनि फरक फरक ठाउँमा फरक जन्ममिति उल्लेख गरी नागरिकता, पासपोर्ट सहितका अरू कागजात लिएको आयोगको अनुसन्धानबाट खुलेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा आफ्नो लगानी बारेको चर्चा निराधार तथा नक्कली भएको बताएका छन्। सोमबार एमाले झापामा आयोजना गरेको एक कार्यक्रममा उनले आफू विरुद्ध विगत 4-5 वर्षदेखि सोही विषयमा आफ्नो बदनाम गराउन खोजिएको बताएका हुन्। उनले साइबर अपराध मुद्दामा प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईलाई लक्षित गर्दै बैङ्क ठगी गरेर प्रधानमन्त्री बन्ने सपना नदेख्न चेतावनी दिएका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले गणतन्त्र हरेक किसिमले उत्तम व्यवस्था भएको बताएका छन्। सोमबार काठमाडौँमा भएको कार्यक्रममा उनले गणतन्त्रमा जनताका अपेक्षा अनुसारका काम हुन नसकेको स्वीकार गर्दै गणतन्त्रको रक्षा गर्नु र अझै सशक्त बनाउनुको विकल्प नरहेको बताएका हुन्। नेपाली राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान नसक्ने इतिहासले पुष्टि गरेको पनि उनको भनाइ थियो। प्यालेस्टाइनीहरूमाथि इजरायलबाट भइरहेको जनसंहार विरुद्धको अभियानमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतले हस्ताक्षर गरेका छन्। आज दिउँसो 1 बजे रत्नपार्क शान्तिवाटिकामा भएको उक्त देशव्यापी हस्ताक्षर अभियानमा उनीहरू सहभागी भएका थिए। अभियानका क्रममा प्रचण्डले प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको बताएका थिए भने नेपालले देशको फासिस्ट नीति अवलम्बन गर्ने शासकको पछि नलाग्न इजरायली जनतासँग आग्रह गरेका थिए। झापाको दमक नगरपालिका वडा नम्बर 3 मा बनेको दमक भ्यू टावर निर्माणमा स्थानीय सरकारलाई व्यवस्था गरिएको छ। यतिसम्म कि स्थानीय सरकारसँग गर्नुपर्ने कुनै पनि काम नगरी पेलेका भरमा भ्यू टावर निर्माण गरिएको देखिएको हो। भ्यू टावर निर्माणको नक्सा पास पनि नगरपालिकामा गरिएको छैन। सोही टावरको आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। वर्षासँगै सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा हिमपात भएको छ। बैतडीसँगै डडेलधुरा, डोटी लगायतका पहाडी जिल्लाका उच्च लेकाली भागमा हिमपात भएको हो। हिमपात र वर्षाका कारण जनजीवन पनि प्रभावित हुँदै गएको छ। वर्षा र हिमपात भएपछि किसान भने हर्षित भएका छन्। यस साता कारोबारको पहिलो दिन उच्च अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज दोस्रो दिन पनि दोहोरो अङ्कको गिरावट देखिएको छ। नेप्से परिसूचक 12.84 अङ्कले घटेर 2676.15को बिन्दुमा कायम भएको हो। आज 317 कम्पनीको 1,15,23,003 किता सेयर 62,758 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 62 करोड 99 लाख 45,822 बराबरको कारोबार भएको छ। टर्कीको दक्षिण पश्चिम इन्पाटा प्रान्तमा सोमबार एक सैन्य हेलिकप्टर प्रशिक्षण उडानको क्रममा दुर्घटना हुँदा 5 सैनिकको मृत्यु हुनेका साथै एकजना गम्भीर घाइते भएका छन्। उक्त दुर्घटनामा ब्रिगेडियर जनरल ईसा बेडिल्ली इन्पाटा आर्मी एभियन स्कुलका कमान्डरको पनि मृत्यु भएको प्रान्तका गभर्नर अब्दुल्ला एरुनले बताएका छन्। र नेपाल प्रिमियर लिग एनपिएलमा लिग चरणका 15 खेल सकिएका छन्। अब लिग चरणका 13 खेल बाँकी रहँदा प्लेअफ दौड रोमाञ्चक बनेको छ। लिगले आधा यात्रा तयार गर्दा जनकपुर बोल्ट्स एक्लो अपराजित टोलीका रूपमा रहँदा लुम्बिनी जितविहीन एक्लो टोली बनेको छ। एनपिएलमा 6 अङ्कका साथ सुदूरपश्चिम र चितवन दोस्रो र तेस्रो स्थानमा रहँदा कर्णाली याक्स 4 अङ्कका साथ तेस्रो स्थानमा छ। यस्तोमा समान एक एक खेल कम खेलेका पोखरा र काठमाडौँ 2-2 अङ्कका साथ पाँचौँ र छैटौँ स्थानमा छन्। अङ्क तालिकामा विराटनगरले 4 खेलमा एकमात्र जित निकाल्दै सातौँ नम्बरमा रहँदा जितविहीन लुम्बिनी लिग अङ्क तालिकाको पुछारमा छ।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।